Hello everyone, welcome back to Nepal Online School. तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईँहरूलाई आज क्लास 8 को मोरल एजुकेसन हैन, मोरल एजुकेसन जहाँ चाहिँ हाम्रो युनिट 2 को लास्ट लेसन लेसन 3 रहेको थियो, त्यसको चाहिँ हामीले चाहिँ अगाडिको भिडियोमा चाहिँ के पढिसक्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ हामीले युनिभर्सल रिलेसनसिप भन्ने लेसन 3 को पार्ट पढिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि पनि प्लिज गएर त्यो भिडियो हेर्नुहोला। अनि हामी आज भने एक्सर्साइज पार्ट हेर्नेछौँ, जहाँ चाहिँ तपाईँलाई म सँगसँगै गर्नुपर्ने हुन्छ। I hope तपाईँहरूले म सँगसँगै एक्सर्साइज गर्नुभयो भनेदेखि तपाईँहरूलाई प्र्याक्टिस पनि हुन्छ र मैले भन्दा भन्दै गरेपछि तपाईँहरूलाई अलिकति बुझ्न पनि चाँडै हुन्छ कुराहरू। ल अब ढिलो नगरिकन सुरु गरौँ है त। एक्सर्साइजमा 1 नम्बरमा रहेको छ टिक the correct answer. हामीलाई सही एन्सरलाई चाहिँ राइट चिन्ह लगाउनु पर्नेछ हैन। ए नम्बरमा रहेको छ I consider everyone dot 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 भनेको छ as a friend, as a enemy. म साथी जसरी सोध्छु, दुश्मन जसरी सोध्छु, के हुन्छ त? I consider everyone as a friend हुन्छ। बी नम्बरमा रहेको छ I extend universal brotherhood through dot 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 भनेको छ। Polite behaviour, rude behaviour भनेको छ त। युनिभर्सल ब्रदरहुड कसरी चाहिँ मेन्टेन हुन्छ, कसरी चाहिँ एक्सटेन्ड गर्न सकिन्छ त? पोलाइट बिहेभियरले सकिन्छ। That's why polite behaviour, not rude behaviour. Okay, C नम्बरमा रहेको छ I dot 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 in mutual help. I dot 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 in mutual help भनेको छ। यसमा के हुन्छ त? एउटा रहेको छ बिलिभ, अर्को रहेको छ डिसबिलिभ। विश्वास गर्छु, विश्वास गर्दिनँ। I believe in mutual help हैन, म एकअर्कामा कोअपरेटिभ भएर गर्ने काममा बिलिभ गर्छु, विश्वास गर्छु भनेर भन्न खोजेको। डी नम्बरमा रहेको छ I dot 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 rules. I prefer rules, I do not prefer rules. के हुन्छ त यसमा? I prefer rules, किनकि सोसाइटीमा चाहिँ रुल्स एन्ड रेगुलेसन्स हुन जरुरत छ हामीलाई। ई नम्बरमा रहेको छ I also dot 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 a role to establish peace in the world. I also dot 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 a role to establish peace in the world भनेर भनेको संसारमा चाहिँ पिस फैलाउनको लागि चाहिँ के किसिमको रोल छ? I play हुन्छ। I also play a role to establish peace in the world हुन्छ कि I also do not play a role to establish peace in the world हुन्छ। पक्कै पनि I play हुन्छ, म पनि आफ्नो रोल यानि कि आफ्नो भूमिका भन्न खोजेको भूमिका खेल्नेछु संसारमा चाहिँ शान्ति फैलाउनको लागि। ओके, ल हामीले फिल इन the blanks गऱ्यौँ है। I hope तपाईँहरूले पनि आफ्नो कपीमा गर्नुभयो होला म सँगसँगै। अब यहाँनिर रहेछ question answer. Answer the following questions briefly. हामीलाई चाहिँ एकदमै राम्रो वेमा चाहिँ मिलाएर क्वेसन्स गर्नुपर्छ, जहाँ म तपाईँहरूलाई थोरै हिन्ट्स दिँदैछु, त्यहाँ हिन्ट्सलाई चाहिँ तपाईँहरूले पक्रेर चाहिँ आफूले एन्सर मिलाएर गर्नुपर्ने हुन्छ। ओके, ए नम्बरमा रहेको छ, योभन्दा पनि सबभन्दा फर्स्ट हामी सबै क्वेसन पढेर भ्याउँ, त्यसपछि तपाईँहरूले थिङ्क होइन सोच्ने मौका पाउनुहुनेछ सबैजनाले। How can we keep a good friend? हामी कसरी चाहिँ गुड फ्रेन्ड यानि कि राम्रो साथीहरू राख्न सक्छौँ? बी नम्बरमा छ how can we win the heart of other. Other भनेको अरूको मान्छेको मन कसरी जित्न सक्छौँ? सी नम्बरमा रहेको छ how do you recognize universal brotherhood. Universal brotherhood भनेको संसारमा भाइचारा हुनुपर्छ भन्ने कुरा कसरी चाहिँ रिकग्नाइज गर्नुहुन्छ? डी नम्बरमा रहेको छ what can be done to keep a friendly relation between or among the countries in the world. हामीले चाहिँ संसारभरि नै फ्रेन्डली राम्रो खालको रिलेसन राख्नको लागि चाहिँ के चाहिँ रिलेसन केले चाहिँ राख्न सक्छ त्यस्तो खालको रिलेसन एकअर्कामा, एउटा कन्ट्री अर्को कन्ट्रीमा फ्रेन्डली टाइपको बिहेभियर, त्यो हामीले लेख्नुपर्नेछ। ई नम्बरमा रहेको छ why is mutual help necessary between the countries. Mutual help चाहिँ कसको लागि किन जरुरत छ त दुईवटा कन्ट्री बिचमा? एफ नम्बरमा रहेको छ what are the international values. International values भनेको के हो त? जी नम्बरमा रहेको छ what way has Nepal contributed to establish universal brotherhood. हामीलाई नेपालको चाहिँ के चाहिँ कन्ट्रिब्युसन छ त यो संसारभरि नै ब्रदरहुड भाइचारा निभाउनको लागि भनेर चाहिँ एउटा क्वेसन छ, यो पनि हामीलाई गर्नुपर्ने छ। यस नम्बरमा रहेको छ what are the advantages of doing the duty sincerely. हामीले चाहिँ आफ्नो ड्युटी आफ्नो कर्तव्य चाहिँ एकदमै सिन्सियर ज्ञानी भएर गर्नुको चाहिँ फाइदा के छ त? ओके, ल अब हामी यसको क्वेसन हेरौँ है त। क्वेसन हामीले पढिसकेको छौँ, अब यसको एन्सर अलिकति हेरौँ। ओके, म तपाईँहरूलाई अलिकति हिन्ट्स दिन्छु, त्यसपछि तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। ल 2 नम्बर रहेको छ हाम्रो ए नम्बरको फर्स्टमा हेरौँ। How can we keep a good friend. हामीले कसरी चाहिँ राम्रो साथी राख्न सक्छौँ, बनाउन सक्छौँ? We can make a good friend by our own behaviour because good behaviours give us and make good friends and bad behaviors makes bad friend. Means Enemies, we create enemies, होइन? यहाँनिर तपाईँहरूको एन्सर रहेको छ, यहाँबाट मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले पनि। ओके, हाम्रो यहाँनिर हेरौँ होइन, यस हामीले चाहिँ यहाँबाट हेर्नुहोस् है त तपाईँहरूले। अब an appropriate behaviors of a man help him to get victory, him get victory over others, होइन? Thus human behavior breeds both friend and foe, यानि कि साथी पनि निकाल्छ, बिहेभियरले चाहिँ साथी पनि पैदा गर्छ राम्रो खालके र दुश्मन पनि पैदा गर्छ, होइन? यो भयो होइन। Then there will be an assembly of friend when we follow the principle of universal brotherhood. We should therefore regard this world as our home where our kith and nith dwell. यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ यहाँसम्म चाहिँ मिलाएर चाहिँ एन्सर लेख्न सक्नुहुनेछ है। यो पुरै एरा यो पढ्नुहोस् भन्नुहोस् न होइन, यति पढ्नुभयो भने चाहिँ यसको एन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ए नम्बरको एन्सर भयो। अब अर्को रहेको छ बी नम्बरमा रहेको छ how can we win the heart of other. मान्छेले अरूको हार्ट यानि अरूको मन कसरी जित्न सक्छ त? How can we win the heart of others? We can win the heart of others by exhibiting polite behaviors and following the rules and regulations of society भनेर बी नम्बरको एन्सर लेख्न सक्नुहुन्छ। सी नम्बरमा रहेको छ how do you recognize universal brotherhood? How do you recognize universal brotherhood? यसको एन्सर तपाईँहरू कसरी गेस गर्नुभएको छ? चाहिँ यसको एन्सर चाहिँ होइन, एन्सर यहाँनिर हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ओके, यहाँबाट हेर्नुहोस्, यहाँबाट पढ्नुहोस् है, यसलाई चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ पढेर चाहिँ मिलाएर लेख्नुपर्ने छ, कपी सार्ने होइन कि मिलाएर लेख्नुपर्छ है तपाईँहरूले। फेरि every country in the world is different in respect of their governance that may vary due to their own account, होइन। They however should acknowledge their others' existence. They should not harm others' territory, governing system, religion, culture and social norms and values. This is also a key principle to extend the universal brotherhood. यो रहेको छ हाम्रो कति त हाम्रो सी नम्बरको एन्सर है। एकदमै ध्यान दिएर सुन्नु होला, यसमा तपाईँलाई मिलाएर लेख्नु पर्नेछ। ल, अब हाम्रो डी नम्बर हेरौँ है त। डी नम्बरमा के क्वेसन छ त? What can be done to keep a friendly relationship between or among the countries in the world? संसारमा भएको सबै कन्ट्रीमा चाहिँ हुन्छ नि, कन्ट्रीहरू बिचमा चाहिँ राम्रो फ्रेन्डली रिलेसनसिप बनाउन चाहिँ के गर्नुपर्छ त? त्यो पनि हामीले अघि माथि हेरेकैमा मिल्छ है, तपाईँहरूलाई कहीँ पनि जानु पर्दैन। डी नम्बरको एन्सर हेर्नुहोस् है त, तपाईँहरूलाई सबै आफ्नो बुकमा छ, तपाईँहरूलाई कहीँ जानु पर्दैन। हेर्नुहोस् है त, यहाँदेखि यहाँसम्म एकचोटि सर पढ्नुहोस् त ल अब तपाईँहरूले पनि म सँगसँगै। International organizations are more rule bound than any other organizations and thus require more rules and regulations. Beside this, rules are equally essential for each nation to protect its territory, to exercise its power and to regulate its independence. One state should respect others' territorial integrity, power, sovereignty and independence to keep a friendly relation. बुझ्नुभयो नि? यहाँदेखि यहाँसम्मको एन्सर चाहिँ डी नम्बरको एन्सर चाहिँ तपाईँहरूले मिलाएर लेख्नुपर्नेछ। अब हाम्रो रह्यो ई नम्बरको है। Why is mutual help necessary between the countries? Mutual help चाहिँ कोअपरेसन चाहिँ किन जरुरत छ कन्ट्रीहरूमा एकअर्कामा? हाम्रो ई नम्बरको एन्सरको लागि पनि तपाईँहरू कहीँ जानु पर्दैन, यहीँनिर छ है त। हाम्रो ई नम्बरको एन्सर रहेको छ। यहाँदेखि यहाँसम्म तपाईँहरूले पढेर लेख्नुपर्ने छ है। फेरि सबै कुराहरू चाहिँ पढेर लेख्नु होला, तर मिलाएर लेख्नु होला। यहाँनिर छ एन्सर, कहीँ पनि जानु पर्दैन तपाईँहरू, बुझ्नुभयो नि? हेर्नुहोस् है त, अब cooperation is inevitable between the countries and individuals भनिसकेको छ है। A country need help to develop itself, or face natural calamity or to control crime because no country can suffice everything it needs. कुनै पनि कन्ट्रीले चाहिँ आफूले मात्र केही पनि गर्न सक्दैन, हरेक कुराहरूमा चाहिँ अरूको कन्ट्रीहरूको सहयोग, सपोर्ट र साथको जरुरत हुन्छ डेभलपमेन्टको लागि, होइन? कुनै पनि भइपरि आउने कामहरू, केही पनि भइपरि आउने डिजास्टरहरूको लागि चाहिँ त्योबाट मुक्त हुनको लागि। देयरफोर कोअपरेसन, अब सुन्नुहोस् है त यहाँबाट ध्यान दिएर, cooperation is necessary to fulfill its need and to get it filled up.
Fulfilled, sorry. Mutual respect, tolerance, friendly relation and cooperation strength international relation among the countries and are similar in many ways to Panchasheel principles, which play a vital role in maintaining harmony in the world. बुझ्नुभयो नि, maintaining harmony in the world. एकदमै ध्यान दिएर सुन्नु होला। There lies the contribution of an individual as well as nation. Therefore, mutual respect, security and cooperation are the international values. बुझ्नुभयो नि, तपाईँहरूले चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ कि यहाँसम्म। यो रहेको थियो हाम्रो ई नम्बरको एन्सर। अब अर्को रहेको छ F number, what are the international values भनेको छ। अब इन्टरनेसनल भ्यालुज त अघि त्यसै तल तपाईँहरूले पढिसक्नु भइसकेको छ है। यसमा हेर्नुहोस् है त ध्यान दिएर। अब तपाईँहरूले इन्टरनेसनल भ्यालुजमा कहाँ जानुपर्छ त? ल, अब तपाईँहरू कहीँ पनि जानु पर्दैन। हेर्नुहोस् है, mutual respect, tolerance, friendly relation and cooperation strength international relation among the countries and are the similar in many ways to Panchsheel principles, होइन, which maintain the vital role to maintain social harmony in the world, and therefore mutual respect, security and cooperation are the international values. यो यति मात्र लेख्दा पनि हुन्छ है तपाईँहरूले। Mutual respect, security and cooperation are the international values. बुझ्नुभयो नि? यो रहेको छ हाम्रो एफ नम्बरको एन्सर। जी नम्बरमा रहेको छ what way has Nepal contributed to establish universal brotherhood. नेपालको कन्ट्रिब्युसन के छ त इन्टरनेसनल ब्रदरहुडमा? त्यसको एन्सर पनि तपाईँहरूलाई कहीँ पनि जानु पर्दैन, यहाँनिर छ, इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् है त, our country Nepal too has contributed a lot in the peacekeeping mission in the war prone countries. The citizens of those countries seem to be highly indebted with us and thus glorify our country. यहाँबाट तपाईँले यसको पनि एन्सर लेख्न सक्नुहुन्छ है त। Yes, our country Nepal too has contributed a lot in the peacekeeping mission in the war prone countries भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है यसको पनि एन्सर। यस नम्बरमा रहेको छ what are the advantages of doing the duty sincerely. What are the advantages of doing the duty sincerely? Sincerely आफ्नो ड्युटी पुरा गर्नुको चाहिँ फाइदा के हो त? What are the advantages? Yes, यहाँबाट यहाँसम्म लेख्न सक्नुहुन्छ। Everyone in the world should do the duty and to bear the responsibility and to meet the common goals of the nation. यहाँ भन्दा पनि okay, the world should do the duty and bear the responsibility to meet the common goals of the nation. यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, हाम्रो 3 नम्बरमा रहेको छ अब correct the statements which you think are wrong. हामीले यहाँनिर जुन चाहिँ स्टेटमेन्ट गलत छ त्यसलाई सही बनाउनु पर्ने छ है। टिक मार्क लाउने होइन कि गलत स्टेटमेन्टलाई चाहिँ राइट बनाउनु पर्यो। ए नम्बरमा रहेको छ humans are created to keep enmity with each other. गलत हुन्छ किनकि एन्टिमिटी भनेको दुश्मन धम्की टाइपको भएन, त्यस्तो खालको रिलेसन क्रिएट गर्नको लागि human are created to keep enmity with each other, के सही हो त? होइन नि। Human are created to keep friendly with each other, to keep friendly behaviour with each other, होइन त? त्यही भएर यो हामीले यसमा फ्रेन्डली बनाउनु पर्ने हुन्छ, फ्रेन्डली होइन, फ्रेन्डली। बी नम्बरमा रहेको छ human being can get defeated with nature. Human being can get defeated with nature. यसको पनि अर्कै हुन्छ, डिफिटेड विथ नेचर हुँदैन नि त होइन। यसमा के हुन्छ, nature can defeat a person but never can other person if he or she act wisely. यसको चाहिँ त्यो एन्सर हुन्छ। हामीले आफ्नो बुकमै छ है, हेर्नुहोस् है त, हेर्नुहोस् है तपाईँहरूले नेचरमा यहाँनिर एकदम ध्यान दिएर हेर्नुहोस् है त तपाईँहरूले। यस, यहाँ हेर्नुहोस् त ल, nature can defeat a person but not can other person if he or she act wisely. यदि बुद्धिमानी तरिकाले काम गर्यो भने चाहिँ नेचरले पनि डिफिट गर्न सक्दैन कसैलाई पनि, ह्युमन बिइङलाई, पर्सनलाई, मान्छेलाई।
अब अर्को रहेको छ सी नम्बरमा। सी नम्बरमा रहेको छ our behavior only ties up friendship. This is right, किनकि हाम्रो व्यवहारले मात्र देखाउँछ फ्रेन्डसिप कतिको टाई हुन्छ नि, फ्रेन्डसिपको कतिको राम्रो छ अथवा कतिको चाहिँ राम्रो बिल्डअप गर्ने भन्ने कुरा हाम्रो व्यवहारले देखाउँछ नि त होइन। राम्रो व्यवहार गऱ्यो भने राम्रो फ्रेन्डसिप हुन्छ, सधैँभरि राम्रोको लागि युज हुन्छ। नराम्रो व्यवहार गऱ्यो भने हामीसँग कोही पनि फ्रेन्डली बिहेभियर हुँदैन र हामी एक्लो पर्छौँ। डी नम्बरमा रहेको छ an organization strengthens only an individual. This is wrong answer. यसमा भन्छ the an organization strengthens whole world. Many international organizations have been established in the world. This is right. F नम्बरमा रहेको छ all the nations in the world are not equally recognized. Not, this is not right answer. All the nations are recognized equally भनेर हामीले भन्न सक्छौँ इन the world. H G नम्बरमा रहेको छ a nation should not underestimate other. This is right. A nation should not underestimate other, किनभने एउटा नेसनले अर्को नेसनलाई, कुनै पनि कन्ट्रीलाई चाहिँ हेला अपहेलना गर्नु हुँदैन भन्न खोजेको। एच नम्बरमा रहेको छ a student does not have any role to establish international norms and values. This is absolutely wrong answer. The students have important role to establish international norms and values, have important role है। ओके, अब हाम्रो 4 नम्बरमा रहेको छ write a short paragraph using the clues given in the table. हामीलाई टेबलमा दिएको अनुसारकै क्लुज हेरेर चाहिँ हामीलाई चाहिँ के गर्छ, प्याराग्राफ लेख्नुपर्ने छ। स्पिरिचुअल भ्यालु रहेको छ truth, good behavior, good virtue, non violence, patience, meditation. यसको बारेमा चाहिँ हामीले के प्याराग्राफ लेख्नुपर्छ। ओके, अब स्पिरिचुअल भ्यालु हाम्रो रह्यो टपिक र त्यसमा चाहिँ यो बक्समा दिएको कुराहरू चाहिँ हामीलाई लेख्नुपर्ने चाहिँ एड गर्नुपर्छ। ट्रुथ सत्य होइन, गुड बिहेभियर राम्रो व्यवहार, गुड भर्च्युज, त्यसपछि रह्यो सद्गुण भन्न खोजेको, non violence, patience, meditations, spiritual values, यिनीहरू भनेको यसको चाहिँ हामीले प्याराग्राफ लेख्नुपर्छ जुन तपाईँहरूले घरमा बसेर लेख्न सक्नुहुन्छ। नेसनल भ्यालुज भनेको छ, नेसनल भ्यालुजमा के के पर्छ त? Patriotism, sense of national glory, preservation of nationality and culture होइन, पार्टिसिपेसन अफ नेसनल डेभलपमेन्ट। यसको पनि तपाईँहरूले प्याराग्राफ लेख्नुपर्ने छ। यो सबै कुराहरू एड गरेर टपिक रहेको छ नेसनल भ्यालु। अर्को रहेको छ हाम्रो टपिक इन्टरनेसनल भ्यालु। इन्टरनेसनल भ्यालुमा चाहिँ यो कुराहरू राखेर चाहिँ तपाईँले फेरि प्याराग्राफ लेख्नुपर्छ। धेरै लेख्नु पर्दैन, एउटा सर्ट किसिमको चाहिँ मिलाएर मिठो तरिकाले लेख्दा हुन्छ। युनिभर्सल ब्रदरहुड होइन, non intervention, sense of coexistence, mutual help, cooperation, non aggression. तपाईँले यो सबैले के गर्नुपर्ने हुन्छ त? प्याराग्राफ लेख्नुपर्ने हुन्छ। ओके, ल हाम्रो 5 नम्बरमा छ do the following. ए नम्बरमा रहेको छ divide yourself into two group and collect the points on each topic given below. Then discuss between the group. हामीलाई चाहिँ साथीहरू अथवा घरमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीमा पनि दुईवटा ग्रुप बनाउनु पऱ्यो, जहाँ चाहिँ तपाईँहरूले चाहिँ दुईवटा ग्रुपले चाहिँ छुट्टै छुट्टै टपिकको चाहिँ कस्तो भने पोइन्ट एउटा पोइन्ट चाहिँ यो टपिकको बारेमा चाहिँ पोइन्ट निकालेर चाहिँ तपाईँहरूले इच एन्ड एभ्री टपिकको चाहिँ पोइन्ट निकालेर चाहिँ होइन त्यसको बारेमा चाहिँ डिस्कस गर्नुपर्ने छ होइन। कस्तो खालके कुराहरू हुनुपर्छ, कस्तो खालको कुरा थियो, कस्तो खालको सुधार ल्याउनुपर्छ, कस्तो खालको डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले गर्नुपर्छ। युनिभर्सल ब्रदरहुड होइन र 5 पोइन्ट प्रिन्सिपल्स पञ्चशील। ल यसको बारेमा पनि तपाईँहरूलाई बुकमा गरेको छ, हामीले पढिसकेको छ, तपाईँहरूले त पढ्नु पनि भएको छ। पञ्चशीलको बारेमा यहाँनिर रहेको छ, त्यसै आधारमा बनाएर तपाईँहरूले गर्न सक्नुहुन्छ है। पञ्चशील प्रिन्सिपल भनेको चाहिँ के के हो त? म्युचुअल रेस्पेक्ट, टोलरेन्स होइन, फ्रेन्डली रिलेसन, कोअपरेसन सबै कुराहरू छन्, यिनीहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ है तपाईँहरूले मिलाएर प्याराग्राफमा। बी नम्बरमा रहेको छ which one among the works done in your community has helped in facilitating universal brotherhood? Mention them with the help of your guardians and present in your classroom. Class आफ्नो क्लासमा चाहिँ तपाईँहरूले प्रेजेन्ट गर्नुपर्छ के को बारेमा चाहिँ आफ्नो कम्युनिटीबाट चाहिँ कस्तो किसिमको हेल्प चाहिँ भएको छ युनिभर्सल ब्रदरहुडको लागि, यदि भएको छ कि छैन, छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो प्यारेन्ट्ससँग, आफ्नो गार्जियनसँग, आफ्नो आफूभन्दा ठुलो मान्छेहरूसँग कन्सल्ट गरेर चाहिँ त्यो हेल्पको बारेमा चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्नेछ, एउटा बनाएर चाहिँ प्रेजेन्ट गर्नुपर्छ क्लासमा है, प्रेजेन्टेसन टाइपको। 6 नम्बरमा रहेको छ read the following paragraph and find what What the given people did for national glory, then present in your class. तपाईँले चाहिँ प्याराग्राफ पढ्नुपर्ने छ र प्याराग्राफ पढिसकेपछि चाहिँ उनीहरूले चाहिँ नेसनल ग्लोरी यानि कि आफ्नो देशको ग्लोरी देखाउनको लागि चाहिँ, ग्लोरीको लागि चाहिँ के चाहिँ काम गरेको छ उनीहरूले, त्यो लेख्नुपर्ने छ। ग्लोरी भनेको तपाईँलाई थाहा नै होला। ग्लोरी भनेको महिमा अथवा कीर्ति भनिदिउँ न, होइन? ए नम्बरमा रहेको छ, Abhi lives in a remote village where he read in a local school. अभि भन्ने अबु चाहिँ कहाँ बस्छ त? रिमोट भिलेज यानि कि एकदम गाउँमा बस्छ, होइन, दुर्गम गाउँमा बस्छ र ऊ चाहिँ लोकल स्कुल भनेको प्राइभेट स्कुल नभए सरकारी स्कुलमा पढ्ने गर्दछ। He is both talent and hardworking. ऊ धेरै ट्यालेन्ट पनि छ पढ्नमा र हार्डवर्किङ चाहिँ मेहनती पनि छ कामको लागि। Therefore he generally participates in various competition and receive prizes. के गर्छ त उसले? धेरै किसिमको कम्पिटिसनहरूमा भाग लिने गर्छ, किनकि ऊ ट्यालेन्ट छ र हार्डवर्किङ पनि छ। त्यस कारणले उसले धेरै कम्पिटिसनहरूमा भाग लिएर चाहिँ धेरै किसिमको प्राइजेस यानि कि पुरस्कारहरू जित्ने पनि गर्दछ। Once when everyone talked of his intelligence and hard work, one of the good schools in Kathmandu granted him free ship. Since then, he has been studying in the same school and stands first in academics as well as scholastic activities. He has got love, cooperation and inspiration from his friend, teacher and his guardians. के भनेको छ त? ऊ चाहिँ गाउँमा बस्ने एउटा सरकारी स्कुलमा पढ्ने गर्दछ र उसले चाहिँ धेरै काम गर्नमा ट्यालेन्ट र काममा पनि ट्यालेन्ट र पढाइमा पनि ट्यालेन्ट छन् भनेदेखि एकदमै हार्डवर्किङ छन्, जसले चाहिँ धेरै किसिमको पार्टिसिपेसन यानि कि कम्पिटिसनहरूमा चाहिँ भाग लिएर प्राइज जितिसक्छन्, प्राइज पनि जित्ने गर्छन्, होइन? जहाँ चाहिँ के गर्छ त ऊ चाहिँ कस्तो किसिमको भनेदेखि धेरै इन्टेलिजेन्ट, धेरै ट्यालेन्ट भएको हुनाले एउटा स्कुलले चाहिँ के भयो त उसलाई चाहिँ उसको इन्टेलिजेन्स, उसको बुद्धिमत्ता सुनेर चाहिँ उसलाई चाहिँ त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ पढ्नको लागि सिफ्ट गराउँछ। त्यसपछि के गर्छ त उसले चाहिँ आफ्नो पढाइमा अब्बल भएर चाहिँ फर्स्ट आएर चाहिँ एकाडेमिक आफ्नो स्कुल लेभलको र स्कुलको पनि सबैको नाम रोसन गर्छ र त्यो माया, कोअपरेसन, होइन, सबैको इन्सपिरेसन चाहिँ उसलाई चाहिँ के भएको थियो त आफ्नो फ्रेन्ड्स, फ्यामिली, गार्जेन्सबाट भएको थियो र ऊबाट पनि अरूले धेरै कुरा सिकेको छन्। भनेपछि यसको पनि तपाईँहरूले चाहिँ के चाहिँ ग्लोरी भयो त भन्ने कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ because of his hard working and his talent, he got opportunity to study in Kathmandu in good school so that he inspire his colleagues and his schools also, isn't his school also, होइन, which is he is reading now, studying now भनेर पनि लेख्न सक्नुहुन्छ। बी नम्बरमा रहेको छ, one day when it was holiday at school, Abu's auntie prepared going out. He came to know it and told her that he also wanted to go with her. She gave in and took him to a grand, grand building. An international conference was being held in the hall. There was a big crowd outside. के त बाहिर धेरै हल्ला थियो। उसको आन्टीसँग चाहिँ ऊ चाहिँ बाहिर चाहिँ आन्टीले चाहिँ उसलाई हलिडेको टाइममा चाहिँ आन्टीले चाहिँ उसलाई प्रिपेयर गरेर बाहिर लगेकी थिइन्। त्यहाँ चाहिँ एउटा ठुलो कन्फरेन्स भइरहेको थियो, होइन, ठुलो कन्फरेन्स मिटिङ भइरहेको थियो इन्टरनेसनल टाइपको। त्यहाँ चाहिँ धेरै बाहिर धेरै हल्ला पनि थियो। The front facade was boarded with a row of pillars draped with the flag of participating countries. धेरै धेरै किसिमको कन्ट्रिजहरूको चाहिँ जुन चाहिँ पार्टिसिपेट त्यहाँ भएको थियो, त्यसको चाहिँ फ्ल्यागहरू के झन्डाहरू चाहिँ त्यहाँ राखिएको थियो। अबु बिकेम ह्याप्पी, अबु धेरै खुसी भयो, to see those flag of various shapes and emblems painted on them. के भयो त अबु चाहिँ त्यो फ्ल्याग धेरै किसिमको धेरै देशको झन्डाहरू देखेर चाहिँ एकैसाथमा देखेर त्यो पेन्टिङहरू देखेर एकदम खुसी भयो। They were flaring just in front of the main entrance. त्यो फ्ल्याग चाहिँ के हुन्छ र फरफराइरहेको थियो, होइन, इन्ट्रान्समै। There was an exhibition of the map of different countries. Each map was accompanied by a group of people in the respective national uniform of the country. Abu felt strange to see them because they were speaking their own national language. Abu became happy to have an opportunity to see their strange flag, map, people, uniform and language. Abu चाहिँ त्यो ठाउँमा गएर चाहिँ एकदमै खुसी भयो, होइन, जुन चाहिँ त्यो के कस्तो थियो त एक्जिबिसन रहेछ भनेपछि फ्ल्याग र त्यहाँ उनीहरूको फ्ल्याग र कन्ट्रीहरूको एक्जिबिसन थियो, जहाँ चाहिँ उसले चाहिँ त्यो छुट्टै किसिमको कन्ट्री, त्यस कन्ट्री अनुसारको वेशभूषा, होइन, त्यस कन्ट्री अनुसारको भाषा देखेर चाहिँ ऊ धेरै खुसी भयो र एक्साइटेड भएर पनि त्यो अपर्च्युनिटी, त्यो हेर्ने पाउने अपर्च्युनिटीमा भाग लिन पाउँदाखेरि ऊ धेरै खुसी भयो। यानि को त अबु।
सी नम्बरमा रहेको छ अबु इन्टर्ड। यसको मतलब हामीले यहाँ पनि अलिकति पनि भन्न सक्छौँ है। फेरि उसले चाहिँ के भयो त, आफूलाई चाहिँ त्यहाँनिर गएर चाहिँ के त आफ्नो अपर्च्युनिटी, आफ्नो भाग्य सौभाग्य फिल गर्यो कि त्यस्तो किसिमको चाहिँ एक्जिबिसनमा जान पाएर, आफ्नो आन्टीसँग चाहिँ त्यो हलमा जान पाएर भन्न खोजेको। मैले ए नम्बरको पनि तपाईँहरूलाई अलिकति भनिसकेको छु, बी नम्बरको पनि अलिकति भनेँ। अब सीको हेरौँ है त। Abu entered the conference hall with his aunt. Soon there came the head of the states and the head of government. The attendants welcomed by them by standing from their respective seats. After that, the national anthem of the participant countries were played sincerely, serially. All the people in the hall paid respect by standing from their seat again. Then each representative of the country addressed the assembly in turn. The hall burst with loud applause. Lastly, a manifesto was declared as well as endorsed by the representatives. Everyone shared the experience informally. Some greeted while others shook their hand. Abu came back home with his aunt. It was entirely new feelings Abu had ever had. अबुले चाहिँ अब थर्ड प्याराग्राफलाई के भनेको छ त, अबु चाहिँ के भयो, त्यो इन्ट्रेन्स त्यो कन्फरेन्स हलमा जाने बित्तिकै त उसले के देख्यो त, सबैजना मान्छेहरूको चाहिँ त्यहाँको एउटा हेड मान्छे यानि कि गभर्मेन्ट मान्छेले चाहिँ हेड मान्छेले चाहिँ के भन्यो त, सबैजना एटेन्डेन्ट्सहरूलाई चाहिँ welcome गर्यो स्ट्यान्डिङ पोजमा। त्यसपछि उसलाई रेस्पेक्टको साथमा सबैजनालाई सिटमा बस्नु भनेर आज्ञा दियो र सबैजना सिटमा बसे। र त्यसपछि चाहिँ आफ्नो कन्ट्रीको चाहिँ सबैजनाको सिरियल वाइज चाहिँ के भयो त, एन्थम सुरु भयो, उनीहरूको आफ्नो कन्ट्रीको एन्थम, नेसनल एन्थम होइन, जस्तै हाम्रो नेपालको सयौँ थुङ्गा फुलका हामी भन्छौँ नि होइन, त्यस्तै खालके चाहिँ नेसनल एन्थम सुरु भयो र सबैजना स्ट्यान्डिङ पोजमा चाहिँ सबैले एकले अर्कालाई, एकले अर्को कन्ट्रीलाई चाहिँ रेस्पेक्टको साथमा स्ट्यान्डिङ पोजमा चाहिँ नेसनल एन्थम भयो, सबै कुराहरू भयो होइन, सबै कुराहरू सेयरिङ भयो। त्यसपछि उनीहरू चाहिँ बेलुका चाहिँ के भयो त, अब सबैजना एकअर्कालाई हात मिलाए र बेलुका चाहिँ ऊ चाहिँ बेलुका नभनौँ घर ब्याक भयो, यानि कि उसको आन्टीसँग अब चाहिँ घर ब्याक भयो र आन्टी अबुले चाहिँ आन्टीलाई चाहिँ धेरै थ्याङ्क्सफुल भएर चाहिँ उसलाई भन्यो कि मेरो लाइफको चाहिँ सबभन्दा अनौठो यानि कि एकदमै ठुलो एक्सपिरियन्स थियो भनेर चाहिँ अबुले भन्यो। अब यो तिनटै प्याराग्राफ पढेर तपाईँहरूले चाहिँ के चाहिँ अबुले अथवा इन्टरनेसनल नेसनल ग्लोरीको लागि चाहिँ उसले चाहिँ के चाहिँ, Read the following paragraphs and find what the given people did for national glory भनेको छ। पिपल यानि कि यहाँ भएको मान्छेहरूले चाहिँ नेसनल ग्लोरीको लागि चाहिँ आफ्नो कन्ट्रीको सान र आनको लागि चाहिँ के काम गर्यो त भन्ने कुरा भएको छ। हामीले यसमा भन्न सक्छौँ होइन, Abu who was present in that hall see that होइन, each and every country respect each other and while they are singing national anthem they give stand position as respect होइन, they handshake their with each other. Everyone was following their dress, होइन, their rules and regulations. Everybody was they represent with their flag and their map होइन, and their own customs. यस्तै किसिमको कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ यो तिनवटा प्याराग्राफबाट। सेभेन नम्बरमा रहेको छ how do you serve your locality, list the way and paste them on the display board in the class. आफ्नो लोकालिटी यानि कि आफ्नो सोसाइटीमा, आफ्नो कम्युनिटीमा चाहिँ तपाईँले चाहिँ कसरी सर्भ यानि कि सेवा गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ लिस्ट बनाएर लेख्नुपर्नेछ र तपाईँले चाहिँ आफ्नो क्लासमा प्रेजेन्ट गर्नुपर्नेछ। कस्तो कस्तो किसिमको कामहरू गर्न सक्नुहुन्छ त होइन। जस्तै म भोलिन्टियरिङ गर्छु होइन सोसाइटीमा, अब हेल्थ एन्ड क्लिनिङनेसको लागि, स्वास्थ्यको लागि, अब सरसफाइको लागि होइन, त्यस्तो किसिमको कामहरू गर्छु। अलि अनेक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको शिविरहरू जोइन गर्छु ताकि स्काउटहरू भयो होइन, यस्तो यस्तो किसिमको कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ पोइन्ट आउट गरेर। एट नम्बरमा रहेको छ list out the features of our national flag and present them in your class. हाम्रो नेसनल फ्ल्यागमा चाहिँ हुन्छ नि अब फिचर्स भन्छ क्यारेक्टर्स भनिदिउँ होइन, त्योहरू चाहिँ हामीले लेख्नुपर्ने छ। हाम्रो जस्तो नेसनल फ्ल्यागमा के के छ त, हाम्रो कतिवटा कलर छ, कस्तो छ नेसनल फ्ल्याग, कस्तो देखिन्छ होइन, कस्तो कलरको छ, त्यो चाहिँ तपाईँहरूले आफै बनाएर लेख्न पनि सक्नुहुन्छ होइन। तपाईँहरूलाई थाहा नै छ नेसनल फ्ल्याग कस्तो छ भनेर हाम्रो नेपालको, लेख्नु होला र चित्र बनाएर पनि आफ्नो क्लासमा प्रेजेन्ट गर्न सक्नुहुन्छ। नाइन नम्बरमा रहेको छ explain the following, the earth is our common home.
Sorry, the earth is our common home भनेको के हो त? एकदमै राम्रो वेमा चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। तपाईँहरूले एक्सप्लेन गर्दा कसरी गर्नुहुन्छ त? The earth is our common home, the earth is our common home, होइन? यसको चाहिँ हाम्रो कुरालाई एक्सप्लेन गर्नुपर्छ, जहाँ चाहिँ हामीले चाहिँ अलिकति मिलाएर लेख्न सक्छौँ, होइन? यसलाई एक्सप्लेन गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भनेदेखि earth is our common home because we are human and we live in this earth. As a humanity we should behave good with each and every person individually, होइन? We should follow the certain rules and regulations of society, community and our nation भनेर चाहिँ यसरी नै तपाईँहरूले चाहिँ आफ्नो वेमा चाहिँ लेख्न सक्नुहुनेछ। Okay everyone, thank you so much. आशा गर्दछु मैले अलिकति धेरै त होइन, एक्सर्साइजलाई मैले त्यति धेरै एक्सप्लेन गरेको छैन जति मैले लेसनलाई गर्छु, होइन? आशा गर्दछु मैले तपाईँहरूलाई गरेको थोरै थोरै एक्सप्लेनेसन तपाईँहरूले बुझ्नुभयो होला। I hope. अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। Thank you so much everyone. यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको चाहिँ 98 फोन नम्बर रहेको छ हाम्रो, होइन? फोन नम्बर रहेको छ 9849595895। हामीहरूको यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। Okay, thank you so much everyone.